नमस्कार साथीहरू, आज म तपाईहरुलाई देखाउनेछु खल्ती वालेट एपबाट कसरी छिटो र सजिलै कुनै पनि पसल वा अनलाइन पेमेन्ट गर्दा क्युआर कोड स्क्यान गर्दा भुक्तानी गर्न सकिन्छ। यस्तो सजिलै तपाईले खल्ती वालेटबाट क्युआर कोड स्क्यान गरेर क्याफे, रेस्टुरेन्ट, पसल वा कुनै पनि अनलाइन साइटमा तुरन्त पेमेन्ट गर्न सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस् र आफ्नो च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सिनु होला। आउनुहोस् भिडियोतर्फ।
मैले यहाँनिर खल्ती एपलाई यसरी टच गरेँ। ओपन गरिसकेपछि अब यहाँनिर प्रोफाइल खुलिसकेको छ। हामीले क्युआर स्क्यान जस्तै क्युआर कोडमा पेमेन्ट गर्नुको लागि अथवा तपाईँले क्युआर कोड कसैले दिएको छ र त्यो क्युआर कोडमा पैसा राख्यो भन्यो भने अथवा तपाईँले अनलाइन पेमेन्ट गर्नुको लागि कुनै पनि काम गर्नुको लागि क्युआर स्क्यानबाट क्युआर कोडबाट कसरी हामीले गर्न सकिन्छ। अब यहाँनिर यो तल यो स्क्यान एन्ड पे भन्ने छ। यहाँनिर यो स्क्यानको साइन भएको छ। यहाँनिर यो स्क्यानमा यसरी टच गर्नु होला। स्क्यानमा टच गरिसकेपछि अब यहाँनिर यो अपलोड फ्रम ग्यालरी भन्ने यसरी देखाउँछ। तपाईँले जस्तै सो my QR scan भन्ने छ यहाँनिर, यो नभइकन यहाँनिर माथि अपलोड फ्रम ग्यालरी भन्ने छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब तपाईँले तपाईँको ग्यालरीमा भएको कोड है, क्युआर स्क्यान कोड जस्तै स्क्रिनसट गरेर डाउनलोड गरेर अथवा तपाईँले पठाउने पेमेन्ट गर्ने कुनै सङ्घ संस्थाको अथवा अफिसियली कुराको यहाँनिर क्युआर कोड खोज्नु होला। मैले यहाँनिर पछि यहाँनिर तपाईँहरूले यो फ्रेमलाई क्युआर जुन स्क्यान छ यसलाई बिच सेन्टरमा यसरी राख्नु होला। अब यहाँनिर माथि ओके गर्नु होला। ओके गरिसकेपछि यहाँनिर माथि सुरुमा नाम देखाउँछ, स्क्यान एन्ड पे भन्ने भयो, अनि अभाइलेबल माथि ब्यालेन्स भनेर देखाउँछ। तल कुनै सङ्घ संस्थाको अथवा बिजनेस कुनै पनि अफिसियली यो भयो, अनि यो बिल पेमेन्ट भन्ने भयो, त्यसपछि तल अमाउन्ट भयो, पर्सनल युज भयो, अनि रिमार्कमा युज भनेर राख्नुपर्छ। मैले यहाँनिर राखेँ। र राखिसकेपछि तल यो रिमार्कमा युज भनेर लेख्नु होला अथवा पर्सनल युज, अब कुनै युज अथवा तपाईँले यसरी राख्नु होला। अब तल पे भन्ने छ, अनि एमाउन्ट देखाउँछ यहाँनिर, यसमा टच गर्नु होला। मैले यसमा टच गरेँ छ, यहाँनिर नाम देखायो, त्यसपछि टाइप हो, स्क्यान एन्ड पे भन्ने हुन्छ, एमाउन्ट भयो, पर्सनल युज भयो, खल्ती वालेटबाट भन्ने छ, अनि do you continue भन्ने छ। यहाँनिर ओके गर्नु होला। ओके गरिसकेपछि यहाँनिर सक्सेसफुल्ली भनेर देखायो। तपाईँहरूले पनि यसरी कोडबाट सजिलै पे गर्न सक्नुहुन्छ। मैले यहाँनिर ओके गरेँ। अब यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ तपाईँले, कुनै बेला काम लाग्छ र यसलाई स्क्रिनसट गरेर